हेलो, गुड नाइटको नयाँ भिडियोमा स्वागत छ। म आज चाहिँ घरदेखि नाइटमा बाहिर निस्केको छु। केही साथीभाइहरूको लागि सानो इभेन्ट। म मात्रै यस्तो मान्छे होला कि जुन चाहिँ सबैले दिनमा भिडियो बनाउँछन् भने नाइट भिडियो। यो चाहिँ अलिकति समुद्री सतहदेखि ठाडो ठाडो खालको एक किसिमको ढाल हो। जुन ठाउँमा अब विकास भयो भनेदेखि नि यसरी राम्रोसँग विकास हुने गर्छ, देख्न सक्नुहुन्छ। यो एरिया चाहिँ प्रायः जसो हङकङको मुटु सेन्ट्रल एरिया भन्ने गरिन्छ। यहाँ प्रायः जसो धेरै जस्तो ठुल्ठुलो बारहरू, रेस्टुरेन्ट, ठुल्ठुलो क्लबहरू सञ्चालनमा छन्। यो एरियालाई चाहिँ विकेन्डमा निकै रमाइलो एरियाको रूपमा देख्न सकिन्छ। प्रायः जसो मान्छेहरू होलिडे मनाउन लागि यहाँ आउने गर्दछन् देश विदेशबाट। देख्न सक्नुहुन्छ। अहिले त अलि भिडभाड पनि छैन। विशेष गरी यो एरियालाई चाहिँ लङ्काइफोङ एरिया भनिन्छ, जहाँ चाहिँ ठुल्ठुलो बारहरू हरेक बिल्डिङको हरेक तलामा ग्राउन्डदेखि लिएर माथिल्लो अपस्टेयर फ्लोरहरूमा पनि ठुल्ठुलो बारहरू खोलिएको छ, जहाँ चाहिँ अब मान्छेले होलिडे स्पेन्ड गर्नुको लागि आउन सक्नुहुन्छ। यसले गर्दा यहाँ पनि धेरै यहाँको पपुलेसन जनघनत्वले चाहिँ जागिरको अवसरहरू पाइरहेको देखिन्छ। हेर्नुहुन्छ, साह्रै यसरी चाहिँ विकास गरिएको छ, जहाँ बाटोघाटो बिजुलीहरूको र रोजगारीको व्यवस्था गरियो भने यस्तो खालको विकास देख्न सकिन्छ।
हाम्रो भ्लगमा।
अहिले चाहिँ हामी काउलुन सिटी प्रवेश गरिसक्यौँ। त्यो हङ्गाङ टनल, यो पुरानो टनल चाहिँ हर्बस टनल चाहिँ हामी